भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मुर्दाबाद।
वीरेन्द्र उफ्रिएको छ।
अझ त्यो नाकाको समाधान गर्नु होइन, बोर्डरमा गएर।
त्यही त नि।
एकदमै छ।
क्याम्पस अगाडि यो विरोध सभा गर्दैछौँ। यहाँ नरेन्द्र मोदीको पुतला पनि जलाएका छौँ। यो हाम्रो देशको सीमा मिच्ने भारतीय विस्तारवादका विरुद्धको कडा चेतावनी दिन चाहन्छ, कडा चेतावनी हो। हामी यो कुरा सच्याइएन भने यो कुरा तत्काल सचिएन भने हामी कडाभन्दा कडा आन्दोलन जान बाध्य हुनेछौँ। आज देशका सम्पूर्ण प्रगतिशील विद्यार्थीहरू, सम्पूर्ण राष्ट्रप्रेम राष्ट्रभक्ति विद्यार्थीहरू, देशप्रेमी विद्यार्थीहरू आन्दोलित छन्। यो आन्दोलनमा समग्र आम नेपाली जनसमुदायलाई यो आन्दोलनमा ऐक्यबद्ध जनाउन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। सच्याइयोस्, यो नक्सा बदलियोस्, भारत सरकारसँग पहल गरियोस्, होइन भने हामी कडाको भन्दा कडा आन्दोलन सार्वजनिक गरेर अगाडि बढ्न तयार छौँ। होइन भने हामी।
देशभरि नै व्यापक रूपमा विरोध कार्यक्रम गरिरहेको छ। विरोध कार्यक्रमहरू हामीले को सिलसिलामा हिजो नेपालगञ्जको बीपी चोकमा विरोध कार्यक्रम गऱ्यौँ र आज त्यसै अनुसार यो बागेश्वरी क्याम्पसको अगाडि हामीले आज भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहनको कार्यक्रम समापन गरेका छौँ र हामी यो आन्दोलनबाट खबरदारी गर्न चाहन्छौँ। पर्यटन मन्त्रालय, परराष्ट्र मन्त्रालय, भारत सरकारलाई के हामी खबरदारी गर्न चाहन्छौँ भने हामी शान्तिपूर्ण, शान्ति चाहेको, विश्वमा शान्ति चाहेको देश हो, गौतम बुद्ध जन्मेको देश हो। हामी पञ्चशीलको सिद्धान्तमा आधारित रहेर हामी आफ्नो छिमेकीहरूसँग मित्रवत व्यवहार राख्न चाहन्छौँ। तर हामीलाई हेपिन खोजियो, हाम्रो कमजोरी, हामीलाई कमजोर ठानियो भनेपछि हाम्रा देशका युवाहरू, विद्यार्थीहरू सिमानामा गएर खुन बगाउनका निम्ति पनि तयार रहेको चाहिँ हामी चेतावनी दिन चाहन्छौँ। र यसै आन्दोलनबाट म भारत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, भारतीय राजदूतावासको ध्यान आकर्षण गराउन चाहन्छौँ। छिटोभन्दा छिटो शीघ्र रूपमा जुन हाम्रो क्षेत्रलाई आफ्नो नक्सामा समेटेर देखाइएको छ त्यसलाई सच्याइयोस्।